यो हाम्रो निम्ति नितान्तै सबभन्दा खुसीको कुरा हो कि प्रभुका दासहरू आजभन्दा जहाँ जहाँ अगाडि आफ्ना नाम लिएर हामी बस्यौँ, बसिरहेछौँ, बस्नेछौँ भोलि पनि, होइन? र सबैलाई यस प्रकारको एउटै थलोमा देख्न पाउनु, सङ्गति गर्न पाउनु, प्रभुको आराधना गर्न पाउनु, प्रार्थना गर्न पाउनु, अनि एउटा क्रिस्चियनको निम्ति योभन्दा ठुलो कुरो अरू हुन सक्दैन। र हाम्रो निम्ति ठुलो उत्सवको कुरा हो, खुसीको कुरा हो।
जुन यो सम्मेलनको गिभ मी this mountain भनेर भनिएको थियो, अथवा यो पहाडी देश हामीलाई दिनुहोस् भनेर, कति सहभागीहरूले पहाडी इलाकामा मात्रै हामीले मण्डली स्थापना गर्नुपर्छ, पहाडमा हामीले सुसमाचार सुनाउनुपर्छ, पहाडमा हामी धेरै फैलिनुपर्छ भन्ने बुझे, वास्तविकता के हो यो?
हाम्रो अर्थ खालि पहाडी देश दिनुहोस् भन्ने मात्रै होइन। अनि मैले अघि पनि यो कुराहरू जाहेर गरेको छु कि यो देश जो अधिकतम पहाडै पहाडले भरिएको छ। र अर्को पनि एउटा कुरा हो कि अहिलेसम्म प्रचार भयो, विकास भयो देशमा, प्रायः सुगममा मात्रै विकास भएको छ। तपाईँ सरकारको दृष्टिकोणले हेर्नुहोस्, क्रिस्चियन धार्मिक दृष्टिकोणले हेर्नुहोस्, सबै मान्छेहरू सुगम ठाउँमा मात्रै झुमिएका छन्, होइन? टुक्रा टाक्रीसम्म भएर अब पिस पिस हुन थालेको छ, होइन? अब त्यो सुगममै भएको छ। अनि दुर्गम ठाउँहरू, दुर्गमको पनि अझ दुर्गम ठाउँहरू छन्, जहाँ घन्टा होइन, दिन, दिन होइन, हप्ता हिँडेर पुग्नुपर्ने ठाउँ अहिले पनि हामीको अगाडि छ। विकासको दृष्टिकोणले धेरै पछाडि छन्। र हाम्रो आह्वान चाहिँ केवल धार्मिक दृष्टिकोणले मात्रै होइन, विकासको दृष्टिकोणले पनि हो। हामी त्यो ठाउँमा पुर्याउनुहोस् हाम्रा खुट्टाहरूलाई, हाम्रा खुट्टाहरूलाई त्यो ठाउँमा पुग्नलाई हामीलाई शक्ति दिनुहोस्। हामीलाई त्यो ठाउँमा पुगेर के सहकार्य गर्नलाई हाम्रो हातहरूलाई शक्ति दिनुहोस्। हामीलाई केवल हेर्ने नजरहरू मात्र होइन, अब हामीलाई देख्ने आँखाहरू दिनुहोस्, बुझ्ने मनहरू मात्र, साँच्चै बुझाउने मनहरू दिनुहोस्। हाम्रो समष्टि आह्वान चाहिँ यो हो। यद्यपि सेन्स त्यो प्रकारले पनि हामी बुझ्छौँ, तर त्यो अर्थ यो भित्र हाम्रो सिङ्गो देश छ।
यस्तो खालको सम्मेलन आयोजना गरिनुले मण्डली वृद्धि विकासमा, जस्तो स्थानीय मण्डली वृद्धि विकासमा कतिको टेवा पुग्छ, सहयोग पुग्छ?
अहिलेसम्मको अभ्यास, सायद भोलि पनि त्यो अभ्यास हुन्छ नै। मण्डली स्थापनाको कार्यक्रम व्यक्तिगत प्रकारले मण्डली एउटा मण्डलीको दृष्टिकोणले, सम्प्रदायको दृष्टिकोणले अलग अलग गऱ्यौँ हामीले। तर यो एउटा साझा चासोको विषय हो। यो देशमा प्रभु येशू मसीहको मण्डली स्थापना गर्नु भनेको चाहिँ हाम्रो साझा दृष्टिकोण, साझा दायित्व हो भन्ने कुरा। आखिर हामीले हाम्रो मण्डली स्थापना गरिराखेका छैनौँ, प्रभुको मण्डली स्थापना गरिराखेका छौँ। यदि प्रभुको मण्डली स्थापना गरिराखेका छौँ भने हामीलाई सम्बन्ध, प्रभुसँगको सम्बन्ध, जनहरूसँगको सम्बन्ध चाहिन्छ। त्यस कारण प्रभुको मण्डली स्थापना गर्ने हो भनेदेखि चाहिँ हामीलाई प्रभुको मानिसहरूको सहायता चाहिन्छ, सहकार्य चाहिन्छ।
अहिले सरकारले भदौ 1 गतेदेखि एउटा नयाँ कानुन जारी गर्यो, जहाँ फौजदारी ऐनसँग सम्बन्धित फौजदारी आचार संहिता 2074, जुन अनुच्छेद 9 मा चाहिँ धार्मिक धर्म सम्बन्धी कसुरको व्यवस्था गरिएको छ। धर्म परिवर्तनलाई 5 वर्ष जेल, 50,000 जरिवाना सजाय तोकेको छ। धर्म परिवर्तनलाई चाहिँ अपराधसँग जोडियो, जबकि धर्म अथवा धार्मिकताको काम गर्नु भनेको अपराधसँग हो भनेर राज्यले त्यसरी परिभाषा गरेको अवस्थामा, कानुन जारी गरिराखेको अवस्थामा सातै प्रदेशका, देशभरका सातै प्रदेशका पास्टर अगुवाहरूलाई काठमाडौँ राजधानीमा बोलाएर उनीहरूलाई लौ अब चर्च स्थापना गर्नुपर्छ, यसरी भिजन कास्टिङ गर्नु, उहाँहरूलाई जागरुक बनाउनु, उहाँहरूलाई ऊर्जाशील बनाउनु कतिको सान्दर्भिकता थियो?
यो नितान्तै सान्दर्भिक म ठान्दछु। कारण यो बेला हामी अलग अलग बसेर हामी केही गर्न सक्दैनौँ। अलग अलग रह्यौँ भने हाम्रो अस्तित्व अझ क्षीण भएर जान्छ, हामी कमजोर हुनेछौँ। कारण अब यो अहिले आएको कानुनले हामीलाई अपराधसँग, धर्मलाई अपराधसँग, धर्म, आस्था परिवर्तनलाई अपराधसँग जोडेर आएको बेलामा हामीले एक प्रकारले चेतनाको बीजारोपण गर्नु चाहिँ यो सम्मेलनको एउटा उद्देश्य पनि हो भनौँ, मैले भन्नुपर्छ। र यो भन्दैमा हामी पोलिटिकल क्याडर्सहरू जस्तो, नेता जस्तो हामी सडकमा न टायर बाल्न सक्छौँ, हाम्रो उसले त्यो हामीले दिँदैन। हामी सरकारको विरुद्धमा ठुला ठुला कुराहरू गरेर हामी लेख्न पनि सक्दैनौँ, जे मन लाग्यो भने त्यो भन्न पनि सक्दैनौँ मिडियामा। तर हाम्रो एउटा दायित्व हुन्छ कि सरकारको निम्ति, देशको निम्ति, शासन गर्ने व्यक्तिको निम्ति घुँडाको बलमा प्रार्थना गर्नु, प्रार्थना गर्नु। किनकि बाइबलले बताउँछ हामीलाई, धन्य नम्र हुनेहरू, किनभने तिम्रो परमेश्वरको सन्तान कहलाइनेछौ। अनि यो चाहिँ ठुलो कुरा हो। अनि हाम्रो यो दीनतापूर्वक, नम्रतापूर्वक भित्र यस्तो खालको शक्ति छ जुन शक्तिले एउटा रूपान्तरणको काम गर्छ, रूपान्तरणको कामको सुरुवात गर्नेछ। हाम्रो आशा हिजो पनि त्यो हो, आज पनि त्यो, भोलि पनि त्यो हो। हाम्रो आस्थाको, विश्वासको एउटा मूल आधार नै यही हो। ए सरकारको विरोधमा हामी जान सक्दैनौँ, हामी टायर बाल्न सक्दैनौँ, सङ्गठित भइकन हामीहरू जिन्दाबाद मुर्दाबाद भन्न सक्दैनौँ हामीहरू। त्यसले गर्दा यो खालको जमघटले चाहिँ यो सन्देश पनि दिन चाहन्छु कि मण्डली स्थापना चाहिँ मेरो मण्डली र हाम्रो मण्डली सुरुवात गरिराखेका छैनौँ, प्रभुको मण्डली हामी यो देश ख्रिस्टको मण्डली हामी सुरु गर्दैछौँ भने हामीलाई ख्रिस्टको जनहरूको आवश्यकता छ, हामीलाई एउटालाई अर्कोको आवश्यकता छ, अपरिहार्य छ।
ख्रिस्टको मण्डली। आखिरी यो कानुनले भन्न खोजेको कुरा चाहिँ मण्डली स्थापना नगर भन्न खोजेको हो नि त धर्म प्रचार त, किनकि मण्डली स्थापनाको बिगिनिङ कुरा त, पहिलो पाटो त, सुरुवात भनेको त प्रचार नै हो आखिरीमा, होइन?
त्यो पनि हो होला। हजुर, अनि हजुर,
प्रचारबाट नै मण्डली स्थापना सुरुवात हुन्छ अन्तत गएर। अनि यस्तो अवस्थामा चाहिँ काठमाडौँ राजधानीमा सातै प्रदेशका पास्टर अगुवाहरू बोलाएर ल तपाईँहरू चर्च स्थापना गर्नुपर्छ भन्ने कुराको यो कुरा कतिको आवश्यकता थियो?
अब यो नितान्तै आवश्यक थियो र छ। कारण मण्डली वृद्धिको कुराकानी गर्दाखेरिमा मण्डलीको वृद्धि गराउनु त प्रभुले हामीबाट गर्नुहुन्छ नि, हामीबाट गर्नुहुन्छ। जब पवित्र आत्माले मान्छेको जीवनमा एउटा रूपान्तरण गर्नुहुन्छ, प्रेरितको पुस्तक हामी त्यही देख्छौँ होइन, परमेश्वरले दिनदिनै मण्डलीमा वृद्धि गराउनुहुन्थ्यो। त्यहाँ व्यक्तिले वृद्धि गराएको हामी देख्दैनौँ होइन। जब आत्माले मान्छेको बिचमा काम गर्यो, परिवर्तन भयो, प्रभु आफैले नै मण्डलीमा मानिसहरू थपिदिनुहुन्थ्यो। अहिले नेपालमा भएको कुरा पनि त्यही हो एक प्रकारले भनौँ भनेदेखि चाहिँ। यद्यपि होला कहीँ कहीँ यदा कदा अपवादको रूपमा कतिपय ठाउँहरूमा त्यस्तै खालको अवस्थाहरू होला, तर मूल रूपमा बिब्लिकली हेऱ्यौँ भने मण्डली स्थापना गर्ने प्रभु हुनुहुन्छ। यो प्रभुको मण्डली हो, यो व्यक्तिको मण्डली होइन।
सातै प्रदेशका विभिन्न सम्प्रदाय जुन हामीले डेनोमिनेसन भन्ने गर्छौँ अथवा विभिन्न चर्च समूहका पास्टर अगुवाहरू समेट्न यो सजिलो कुरा थिएन।
हजुर, थिएन।
थुप्रै वर्ष पछाडि, यो दशकौँ पछाडि यो सम्भव भएको छ।
हजुर,
तपाईँहरूले सम्भव तुल्याउनु भएको छ। यो कसरी सम्भव भयो? यसको निम्ति कतिको तपाईँहरूले अभ्यास गर्नु पर्यो?
यो चाहिँ हामीले जुन बेलामा यो कुराको म फेरि पास्टर विश्वदेवलाई को नाम लिन चाहन्छु, उहाँलाई हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। He is the one who share this vision. उहाँ अमेरिकाबाट फर्कनुभयो, यो भिजनको विषयमा हामीलाई ब्रिफली सेयर गर्नुभयो। त्यसपछि हामीहरू सबैजना मा एउटा ऊर्जा थपिएको हामीले आभास गऱ्यौँ र त्यो प्रकारले हामी अघि गयौँ। र एक प्रकारले भनौँ भने हामीले यो भिजन सेयर गर्दा हामीले आफ्नो कुरा भनेनौँ, समूहको निम्ति जुन कुरा फाइदाजनक छ त्यही कुराकानी भन्यौँ हामीले। इन्डिभिजुअल डिनोमिनेसन, इन्डिभिजुअल मण्डली, इन्डिभिजुअल संस्थाको कुराहरू, बेनिफिटको कुराहरू हामीले भनेनौँ। हामीले यो चाहिँ यस्तो चिज हो, हामी यसरी जाँदा कसो होला भने एक प्रकारले मोटिभेसन गऱ्यौँ हामीले। हामीले इन्फर्मेसन दियौँ। अब हामीले दिएको इन्फर्मेसनबाट हाम्रो साथीहरू इन्सपायर हुनुभयो, त्यसमा उहाँहरूले आउनुभइकन आफ्नो समय, स्रोत, साधनलाई इन्भेस्ट गर्नुभयो अनि हामी धेरै खुसी छौँ। हजुर,
अनि यो यसलाई ऐतिहासिक भन्न मिल्छ? धेरै पास्टर अगुवाहरूले भन्दै हुनुहुन्थ्यो कि यो मेरो 40-50 वर्ष अगाडिको प्रार्थना थियो, सबै देशभरका सबै सम्प्रदायका पास्टर, चर्च समूहका पास्टर अगुवाहरू एकै ठाउँमा भेला हुन पाइयो, सँगै सङ्गति गर्न पाइयो भनेर भन्दै हुनुहुन्थ्यो।
अफकोर्स, अफकोर्स, अफकोर्स। हजुर, हजुर, एकदम नै यो ऐतिहासिक जमघट नै हो भन्ने कुरा हामीले सुरुदेखि भन्दै आएका छौँ। र कारण यसमा अनि सँगै बसेर प्रभुको दासहरूसँग एउटा ऐतिहासिक मण्डलीको थलोमा ऐतिहासिक जमघट, ऐतिहासिक व्यक्तित्वहरूको साक्षी सुन्न पाउँदा मैले अघि भने हामीलाई धेरै स्वर्गको नजिक पुगेको अनुभूति भएको छ।
जस्तै अब यस्तो सम्मेलनको अर्को एउटा महत्त्वपूर्ण पाटो पनि छ, जस्तो फलोअप।
हैन, अनुगमन गर्नु।
हजुर।
उहाँहरूलाई जुन भिजन कास्टिङ गरियो, चर्च स्थापना गर्नुपर्छ गाउँ टोल समुदाय अथवा नगरपालिका, महानगरपालिका, आफ्नो गाउँपालिकामा, वडा वडामा, अब उनीहरूलाई भनौँ न अलिक झकझक्याउनको निम्ति, बारम्बार उनीहरूलाई सम्झाउनको निम्ति कुनै फलोअपको कार्यक्रम गरिन्छ?
कार्यक्रम गर्छौँ नै हामीहरू। र मैले हाम्रो टिमलाई यो विषयमा बृहत छलफल त भएको छैन, तर मूल कुरो चाहिँ के भएको छ भन्दा हामीले अनुगमन गर्नुपर्छ, फलोअप गर्नुपर्छ यो पछि। तर अब यसको रणनीति आदि कसरी जाने भनेको चाहिँ हामीलाई गृह कार्य गर्नु बाँकी छ त्यो विषयमा।
जस्तै कतिपय समूहहरू अझै पनि समेट्न नसकिएका हुन् कि भन्ने आभास भयो तपाईँहरूलाई, चर्च समूहहरू?
हामीलाई त्यो आभास भएको छ र हाम्रो अर्को प्रयासमा हामीहरू भाइहरूलाई, ती मण्डलीहरूलाई हामीले जानी जानी त्यसो गरेको त होइनौँ। सूचना प्रवाह हामीले सबैले गऱ्यौँ। उहाँहरू कोही आउनुभयो, कोही आउनु भएन, एकदम नै न्यून सङ्ख्याका व्यक्तिहरू आउनु भएन मण्डलीसम्म, म त्यो भन्नुपर्छ।
तपाईँ आफै व्यक्तिगत तौरले तपाईँ एनसिएफ नेपालको अध्यक्ष पनि हुनुहुन्छ, जुन नेपाली चर्च इतिहासको पहिलो अथवा जेठो एउटा मण्डली संस्था पनि हो, मण्डलीहरूको एउटा साझा संस्था पनि हो, यो एनजिओको रूपमा यति दर्ता भए तापनि तपाईँ आफैले कसरी हेर्नुभयो यो, यसलाई ऐतिहासिक भनेर मान्न सकिन्छ जहाँ चर्च सम्प्रदाय समूहका व्यक्तिहरू थिए, तपाईँ आयोजकको आफ्नै ब्यानर पनि त्यहाँ थिएन।
हजुर हजुर हजुर, एकदम नै, एकदम नै, एकदम नै। हजुर, न हाम्रो लागि मैले अघि तपाईँलाई भने नाम ठुलो होइन, हाम्रो काम ठुलो हो। हाम्रो भनाइ ठुलो होइन, तर हाम्रो गराइ ठुलो हो। भनाइले भन्दा गराइले प्रभाव पार्छ मान्छेलाई, होइन? कुरो चाहिँ त्यो अब ब्यानर, इन्डिभिजुअल ब्यानर त्यहाँ देख्नु भएन, त्यो हाम्रो सुरुदेखिकै सहमति हो, त्यसमा सहमति हो।
मण्डली वृद्धि विकासमा, मण्डलीमा एकीकृत अथवा मण्डलीमा एकता ल्याउनमा यस्तो सम्मेलनले सहयोग पुग्ने ठानिन्छ, मानिन्छ?
अब सम्मेलनको निम्ति अर्को सम्मेलन गर्ने पक्षमा नभएको मान्छे हुँ म, र म त्यो खालको सहभागिता नजनाउने मान्छे पनि हो। तर गर्नु नै छ भनेदेखि चाहिँ अलि लामो गृह कार्य गरेर यो खालको जहाँ सङ्ख्याको कुरा नगरौँ तर सहभागिताका कुरा, प्रतिनिधित्वको कुरा चाहिँ सबै कुरा ठाउँबाट होस् भन्ने तर्फ अब हामीहरू गर्छौँ नै। नेक्स्ट जाउँ।
अबको योजना के छ त्यस पछाडि?
अब हामीहरू यसको लागि अहिलेको कार्यक्रमले हामीलाई एकदम नै उत्साह दिएको छ, ऊर्जा मिलेको छ र यदा कदा यदि सानातिना कमेन्टहरू बाहेक हामीलाई धेरै ठाउँहरूबाट उत्साहपूर्ण जानकारीहरू आएको छ। यो खालको कुरा गर्नुपर्छ भनिकन हामी अघि जान्छौँ। यसलाई अझ बृहत रूपमा गर्नका लागि हाम्रो प्रयास जारी रहन्छ।
अन्तिम प्रश्न यहाँलाई, यो सम्मेलन गिमी this mountains summit 2018 भनेर यो सम्मेलनको थिम थियो
हजुर
र परमेश्वरले यो महान आज्ञा सबैलाई दिनुभएको छ, उहाँका जनहरूलाई, उहाँका अनुयायीहरूलाई कि मण्डली स्थापना गर, जाओ सुसमाचार प्रचार गर भन्ने कुरा, येशू ख्रीष्टको बारेमा, मुक्तिको बारेमा बताओ भन्ने भनेर।
हजुर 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 हजुर
र सबै मण्डली पास्टर अगुवाहरू यो कार्यक्रममा सहभागी भए, साथै प्रदेशका पास्टर अगुवाहरू प्राय थिए।
हजुर
उहाँहरू सबैलाई थाहै भएको कुरा हो नि, मण्डली स्थापना गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ भन्ने कुरा पहिले भर्खर भर्खर क्रिस्चियन भएको विश्वासी त होइनन्।
हजुर।
पास्टरले जुन काम पहिलेदेखि गरिराख्नु भएको थियो उहाँहरूलाई फेरि राजधानीमा बोलाएर, सबै प्रदेशका पास्टर अगुवाहरूलाई बोलाएर फेरि ल तपाईँहरूले यो काम गर्नुपर्छ भनेर उहाँहरूलाई पुनर्ताजगी गर्नु, उहाँलाई सम्झाउनु, उहाँलाई जागरुक गराउनु किन आवश्यकता थियो? यो त थाहै भएको कुरा हो, उहाँहरूलाई यत्रो सम्मेलन आयोजना गर्नु किन आवश्यकता थियो?
अहिलेसम्मको हजुर अहिले हजुर अहिलेसम्मको प्रयास जे गर्दै आयौँ हामीले यो व्यक्तिगत तौरबाट भयो। अब देशलाई समूहगत शक्ति चाहिएको छ, समूहगत शक्ति, अहिले मण्डलीलाई समूहगत शक्ति चाहिएको छ, समूहगत विचार चाहिएको छ। अनि अहिले हाम्रो देशको त्यो ढाँचामा गइरहेको सङ्घीयताको दृष्टिकोणले हेर्दाखेरि पनि देशको मूल प्रवाहमा आउनका लागि हामीलाई एउटै भोइस चाहिएको छ। हाम्रो कार्यगत रूपमा भिन्नै भिन्नै छौँ, तर उद्देश्य चाहिँ यो देशमा परमेश्वरले आशिष दिउन्, उद्देश्यको दृष्टिकोणले यो देशमा परमेश्वरको सुशासन आउन् भन्ने नै हो नि त हाम्रो कुराहरू, होइन? यो देशमा न्याय आओस्, सदाशयता आओस्, विकास होस्, समुन्नत देश बनोस्, समुन्नत व्यक्तिहरू बनोस्, योभन्दा बढी कुरो हाम्रो अरू कुरो छैन। त्यो व्यक्ति कुनै पनि जात, धर्म, संस्कृति, संस्कार किन नहोस्, अनि यो समान दृष्टिकोण राखेर हामीले गरेका हौँ।